फेरि यसलाई होइन कस्तो ठाउँमा घुमाउँछ क्या पागलहरू, मुलाहरू, भातमारा। अहिले उताबाट अर्को गाडी आइदिएको चाहिँ के गर्थ्यो नि। यो चाहिँ हाम्रो खन्नेखरको बजार पऱ्यो है त साथीहरू। यो खन्नेखरको बजार पऱ्यो। यहाँ जुनार सुनारको लागि चाहिँ एकदम प्रसिद्ध ठाउँ है सिन्धुली। हेलो साथीहरू, welcome to my vlog. हामी चाहिँ अब लगभग खन्नेखर्का भन्ने बजार छ होइन, यो पपुलर बजार भनौँ न, को छेउछाउमा चाहिँ आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ अब हाम्रो चाहिँ यात्रा चाहिँ यहाँबाट ओह्रालै ओह्रालो लाग्छ। अब उकालो चाहिँ सकिसकेको छ भनौँ न। हो त्यहाँ अगाडि पुग्नुन्जेलसम्म हो, त्यसपछि चाहिँ फेरि हाम्रो बाटो ओह्रालो ओह्रालो जान्छ बिस्तारै बिस्तारै। दाजुहरू घुम्ती बाटो छ, अप्ठ्यारो बाटो छ, जोसेर नकुदाउनु होला होइन, त्यही भन्न चाहन्छु। बिस्तारै कुदाउनु होला होइन। अब धेरै हतार गरेर जानुपर्ने कहाँ छ र, अति हतार गरेर पछि आफूलाई नै हानि हुन्छ भनौँ न। आफूलाई नै अप्ठ्यारो पार्ने कामहरू चाहिँ गर्नु हुँदैन हामीले। यस्तो छ बाटो है, अहिले चाहिँ खाली बाटो रहेछ, रमाइलो लागिरहेछ। यस्तो राम्रो बाटोमा अनि यसरी कुदाउनु भयो भने त रमाइलो लागि नै हाल्छ होइन। यहाँ आएर फेरि टायरले पुरै ठेलागाडा लिएर आएर बाटो दाउरा चिरेर लिएर जाँदा अब त्यो कताको यहाँ रुख ढलेर झरेको थियो होला, अब दाउरा बाल्नु पऱ्यो यहाँ त होइन। अलिकति यो त हल्का गाउँ गाउँ टाइपको पनि जान्छ नि त, अनि त्यो हुनाले चाहिँ मान्छेले चाहिँ अब दाउरा पनि बाल्छ क्या, युज गर्छ यहाँतिर। यस्तो छ। यो चाहिँ हाम्रो खन्नेखरको बजार पऱ्यो है त साथीहरू। यो खन्नेखरको बजार पऱ्यो। यहाँ जुनार सुनारको लागि चाहिँ एकदम प्रसिद्ध ठाउँ है, सिन्धुली चाहिँ जुनारको लागि एकदम प्रसिद्ध ठाउँ हो। त्यही भएर मेन चाहिँ जुनार चाहिँ असली चाहिँ यहाँ पाउँछ भनेर भन्छ मान्छेहरूले क्या। मान्छेहरूले भन्दा नि पाउने ठाउँ हो यो होइन। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यसो आएर यहाँ खाजा खान सक्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, जुनारको जुसहरू होइन, अर्ग्यानिक जुस खान सक्नुहुन्छ प्योर होइन। यहाँ चाहिँ अब यही सिन्धुलीकै जुनार छ होइन, तपाईँहरूले खान सक्नुहुन्छ भनौँ न। त्यस्तै छ। अब चाहिँ ओह्रालो बाटो लाग्छ, अलिकति हतार पनि गर्नुपर्छ होइन, अलिक छिटो गरेर जानुपर्छ, धेरै ढिलो गर्नु पनि हुँदैन। यहाँ दाजुहरू पनि कुदाइरहेछन्, कहाँसम्मको यात्रा हो, सायद काठमाडौँसम्मको यात्रा पनि हुनसक्छ होइन। यसो पुक्कापाकी बाँध्दाखेरि यसो हेर्दाखेरि ऊ फेरि यसलाई होइन कस्तो ठाउँमा घुमाउँछ क्या पागलहरू, मुलाहरू, भातमारा। अहिले उताबाट अर्को गाडी आइदिएको चाहिँ के गर्थ्यो नि। के भनौँ, भनौँ के भनौँ, नभनौँ के नभनौँ। यस्तो खाली ठाउँमा भेटे पो, यस्तो सिधा ठाउँमा भेटे पो घुमाउनु, ओभरटेक पनि गर्ने क्या। यस्तै यस्तै गाडीहरू ड्राइभरहरूले गर्दाखेरि बिगाएर क्या, एउटाले बिरायो शाखा पिरायो भन्छ नि एउटा उखान पहिला पहिलाको, त्यस्तै हो क्या। अनि दुई चारवटा यस्तै राइडरहरू, ड्राइभरहरू छन्। अनि ए मुला पागलहरू कस्तो यो के भएको ठाउँ न थर्को ठाउँमा ओभरटेक गरेर बसिरहेछ भने अलि राम्रो ठाउँ, सोझो ठाउँ, घुमाउने ठाउँ पाएपछि त कुदायो भइगयो नि होइन दिदी? जहाँ पायो त्यो अब फेरि पछाडिबाट हर्न बजायो भने पनि हामी बाटो छोडिन्थ्यो नि त। पछाडिबाट हर्न पनि बजाउँदैन, हर्न नबजाइकन यसै बित्थामा आएर छेउमा आएर टेटा टेटा पारेर त अनि हामी पनि झस्किहाल्छौँ नि। यस्तो बाटोमा आएर कहाँ पुग्छौ क्या, हतार गरेर कहाँ पुग्छौ? 2 सेकेन्ड अलिकति हतार गरेर पुगेर कहाँ पुग्छ र, कहीँ पुग्दैन क्या। आफ्नो ज्यानलाई नै खतरा, अरूको ज्यानलाई नै खतरा। यो आफूलाई नराम्रो हुने काम मात्र। यस्तो राम्रो ठाउँ छ है, घाम लगाएर कस्तो दामी देखिरहेको छ है यता जङ्गलहरू योहरू। यस्तो भ्यू हेरेर आनन्दले गाडी कुदाउनु छैन, जतिखेर नि हतार गरेको छ कुदाउनु। अगाडिकोले बाटो देखाएन, अनि ओभरटेक गर्न आएन, यिनीहरू पुच्छा लागेको। यो निलो गाडीहरू, निलो गाडी ऊ गयो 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 उता होइन, कहाँ ओभरटेक गर्न खोजेको जबरजस्ती। यो अर्को गाडी पनि यिनीहरूको हेर, यिनीहरूको खेल देखेर मलाई टनक्क। हेर्नु त, यी ओभरटेक गर्नलाई यिनीहरू लागि परेको छ यहाँ।